बुवा आमा भइदिएपछि म माइत जाने थिएँ भन्ने लाग्छ। अनि कसैले दिदी भन्दाखेरि मलाई आफ्नै बहिनीले बोलाए जस्तो लाग्छ कि। यो बुवा आमा भइजानु भयो, साइला दाई अनि भाइ बहिनी हराउनु भएछ।
दर्शक महानुभाव, तुलसीपुरका एकै घरका 5 जना भारतमा बेपत्ता भएको 15 वर्ष भयो। मेरो माइती कोही छैनन्, धेरै याद आउँछ आमा बुवा भाइ बहिनीहरूको। जेठी छोरी ठुल नानी सुक्मे घरतीको यो मनछुने पीडा।
मेरो भाइ बिना पनि छैनन्, बुवा आमा पनि हुनुहुन्न, सबै बुवा आमा भाइ बिना म आफ्नो माइत जानेखेर मलाई जाने मन लाग्छ।
दर्शक महानुभाव, देशमा नेकपा माओवादीको जनयुद्ध चर्किरहेको बेला नेकपा माओवादी र सरकारको चेपावामा परेका दाङ जिल्लाको साबिक 5 उरहरी हाल तुलसीपुर 9 का हस्तराम घरतीले श्रीमती दशमी घरती, छोरा कमानसिंह घरती, सानो छोरा मनबहादुर घरती, सानी छोरी विस्मती घरतीलाई रोजगारीको लागि र देशमा चलिरहेको चर्को द्वन्द्वबाट बच्नको लागि भारत लिएर गएका थिए। अहिलेसम्म सम्पर्कविहीन र बेपत्ता हुनुभएको छ।
माओवादीहरूले बुवालाई राति 12-1 बजे लगी गयो। अनि गएपछि आमाले भन्नुभयो यहाँ नबसौँ, अनि राति राति लग्छन्, अनि बडो भैया मान्छेलाई।
दर्शक महानुभाव, यति बेला छिमेकी देश भारतबाट यो भिडियो सामग्री जो कोही नेपालीहरूले हेर्दै हुनुहुन्छ भने कृपया खोजिदिनुहोला र यो भिडियोको हुलिया मिल्न गएमा हामीलाई सम्पर्क गरिदिनुहोला अथवा जेठी छोरी सुक्मे घरतीसम्म सम्पर्क गरी सहयोग गरिदिनुहोला। दर्शक महानुभाव, अब जेठी छोरी सुक्मे घरतीसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनप्रिय न्युज, जनावाज नेपाल, थुर्पा अनलाइन टिभी, सहारा खबर दाङ लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेर्दै हुनुहुन्छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट एउटा मान्छे हराएको सूचना सम्प्रेषण गर्दैछौँ। 2052 सालदेखि सुरु भएको जातीय वर्गीय मुक्तिको लागि भन्दै नेपालमा गरिएको एउटा सशस्त्र विद्रोह थियो। जति बेला कति बेला मान्छेको ज्यान जान्छ भन्ने पत्तो हुँदैन थियो। भारत गएको केही वर्षसम्म त परिवार सबै बसेर रोजगारी गर्नुभयो। त्यसपछि छोरी चाहिँ बिहे गरेर नेपाल फर्किनु भयो। त्यसपछि हस्तबहादुर सहित हस्तबहादुरको श्रीमती, दुई छोरा एक छोरी अहिले पनि बेपत्ता हुनुहुन्छ। अहिले छोरीले आफ्नो बुवा आमा भाइहरू दाई बहिनीलाई खोज्दै हुनुहुन्छ। यत्रो वर्षसम्म नफर्किसकेपछि कहाँ जानुभयो त मेरो दाई, कहाँ जानुभयो त मेरो आमा बुवा भनेर खोज्नको लागि पटक पटक हामीलाई सम्पर्क गरिसकेपछि आज हामी उहाँको परिवारसम्म आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ, जो नाति त्यति बेला त्यो घरबाट परिवारबाट बिछुटिँदा जम्मा 4 महिनाको, त्यो पनि उहाँको दिदीको पेटमा थिए यी बाबु, अहिले 15 वर्षको भइसकेका छन्। त्यसै गरी उतापट्टि देख्न सक्नुहुन्छ छोरी 14 वर्षकी भइसकेकी नातिनी। हामी उहाँसँग कसरी बिछुट्टिनु भएको थियो, कसरी त्यो परिस्थिति आयो र यो भिडियोमा हामीले देखाइएका फोटोहरू छन्। तपाईँहरूले यो धेरै पुरानो हुन्, उहाँहरूलाई देख्नुहुन्छ भने उहाँहरू चाहिँ दाङको अहिलेको साबिक उरहरी 5, अहिलेको तुलसीपुर 9 उरहरीका मान्छे हुनुहुन्छ। उहाँहरूलाई कहीँ कतै देख्नु भएको छ भने स्क्रिनमा नम्बर छोडेका छौँ, यो मिडियाको नम्बर छ, त्यसै गरी आफन्तको नम्बर छ। तपाईँहरूले सम्पर्क गरेर परिवारसँग मिलाउनको लागि ठुलो साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो हराएको व्यक्ति हुनुहुन्छ उहाँसम्म पुर्याइदिनुहोला। हजुरको नाम भनिदिनुहोस् त दिदी।
मेरो सुक्मी घरती विक हो।
सुक्मी घरती।
हजुर।
हजुर चाहिँ सबै सपरिवारै त्यति बेला भारत जानुपर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता अब त्यतिखेर माओवादीहरूले बुवालाई राति 12-1 बजे लगी गयो। अनि गएपछि आमाले भन्नुभयो यहाँ नबसौँ, अनि राति राति लग्छन्, अनि बडो भैया मान्छेलाई अनि काम गराउँछन्, अनि त्योभन्दा यहाँ नबसौँ, भारततिर जाऊँ भन्नुभयो। अनि त्यही भएर उतातिर गयौँ। त्यहाँ हाम्रो फुपू सासू हुनुहुन्छ, त्यहाँले लगेर जानुभयो, जाऊँ अनि उतातिर बसौँ अनि भनेर भन्नुभयो। त्यहाँहरू पनि दुईजना माओवादी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही भएर त्यहाँहरूले जाऊँ त यहाँ नबसौँ अनि भनेर भन्नुभयो र राति राति गयौँ हामी 12-1 बजीतिर राति राति गयौँ। दिउँसो गएपछि पक्र्छन् भनेर राति राति गयौँ।
ए, देशमा सशस्त्र विद्रोह थियो त्यति बेला, कति बेला ज्यान जाने हो अत्तो पत्तो भएन, त्यसैले बरु उतैतिर गएर कमाउला त भनेर आमाले भन्नुभयो।
हजुर
त्यसपछि भारत जानुभयो।
हजुर, त्यही भएर गयौँ। बुवाले त नै नजाऊँ, म मऱ्यो भने यहीँ मर्छु, बाँच्यो भने यहीँ बाँच्छु, अनि म जान्न, अनि बडो भैया बेला अनि इन्डिया जान्न म, अनि म जवानीमा त गएन, अहिले बुढो भएपछि किन जाउँला र जान्न भन्नुभयो। अनि आमाले नै जाऊँ अनि उतातिर बसौँला अनि भनेर भन्नुभयो, उतातिर जाने।
उहाँ गएर चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरूले?
के काम गर्ने, पहिला पहिला त यस्तै घर बनाउने अनि यस्तै बाटा बनाउने त्यस्तैमा लागेका थियौँ ठेकेदारसित। अनि पछि त्यतातिर झन् धौ भयो अनि भन्नुभयो। अनि यस्तो वनतिर जानुभयो अनि उतातिर गएपछि साउले अनि यतातिर बाँदरहरू भगाउनु पर्छ अनि चना मसुरो लगाएको छ बाँदरले खान्छन् यसैमा लाग अनि भन्नुभयो। अनि त्यही भएर त्यतातिर लाग्ने भएको थियो बुवा आमाहरू पनि। पछि मेरो बिहे भयो, बिहे भएपछि अनि बुवा आमाहरूसित फेरि भेट भयो। भेट भएपछि अनि त्यतिखेर मेरो छोरी थियो 9 महिनाकी, अनि बिरामी भइरहन्थ्यो।
हजुर,
अनि हुँदा हुँदै पछि 9 महिना खराब भयो। अनि खराब भएपछि अनि बाबु 4 महिना थियो पेटमा। अनि त्यतिखेरबाट हामी यता नेपाल भन्नाले चण्डीगढतिर आएँ म, उतातिर जाऊँ भन्नुभयो।
नेपाल फर्किनुभयो। हजुर हजुर
अनि उतातिर गएँ। अनि उतातिर गएपछि अनि त्यहीँबाट अनि नेपालतिर आएँ। बाबु 1.5-2 वर्षको थियो नेपाल आउने बेला।
हजुर।
अनि त्यही भएर यता नेपालतिर आएँ। अनि बुवा आमाहरूलाई अनि सोधपोत गर्दा कसैले अब देखाएको छैनौँ चिनेको छैनौँ भन्नुभयो।
अब हजुरहरूसँग सम्बन्ध कस्तो थियो? छोरीसँग बुवा आमा दाई बहिनी भाइ को सम्बन्ध कस्तो थियो? राम्रै थियो कि अलिकति तपाईँलाई टाढा बनाउनु खोज्नुहुन्थ्यो कि के थियो? त्यत्रो सम्पर्क अहिलेसम्म सम्पर्कमा नआउनु।
अब सम्भव त अब मेरो बुढा अब बिको हुनुहुन्छ अनि म घरती भएँ नि त।
हजुर
अनि त्यही भएर बुवाले त त्यस्तो केही भन्नु थियो, आमाले भरि यस्तो दलितसित बिहे गर्ने होइन अनि राम्रो हुन्न अनि आफ्नो जात भए जातसित बिहा गर्नुपर्छ अनि भनेर भन्नुभयो। अनि भन्ने बेला न अनि त्यही पनि म अब यतैतिर बसिरहेको थिएँ।
हजुर।
अनि त्यही पनि बुवा आमाले त लग्ने बिहा लग्नु त म फेरि आइएँ यतैतिर। अनि त्यही भएर
त्यसपछि त्यो भनिसकेपछि पनि फेरि जानुभयो तपाईँ, राम्रै भएको थियो?
हजुर राम्रै थियो। पछि सल्लाहसित बसिरहेको थियौँ, लगभग 6 महिना जति बस्यौँ हामी सँगै।
हजुर।
6 महिनासम्म बस्यौँ। अनि त्यस्तै फेरि यस्तै भनासन यस्तै परिरह्यो दाइहरूसित बुवासित। अनि परेपछि म यहाँ बस्दैन अनि म अर्को ठाउँ जान्छु भन्नुभएपछि बुवाले। अनि भनेपछि हामी अन्त आयौँ। अनि त्यस्तै गर्दा गर्दै अनि फेरि चण्डीगढतिर आयौँ हामी। अनि त्यहीँबाट नेपालतिर आयौँ।
ए, त्यसपछि तपाईँ नेपाल आउनु, त्यसपछि सम्पर्क नै भएन बुवा आमासँग?
हजुर सम्भव भएको छैन। अनि साउलाई फोन गर्दा यहाँबाट गइगए तिनीहरू यहाँ छैनन् भनिदिए।
ए,
अनि त्यति बेला अब हामी कहाँ जाने हो खोज्न भन्ने भयो।
अब मानसिक रूपमा सबै सबल हुनुहुन्थ्यो, सबै राम्रै हुनुहुन्थ्यो उहाँहरू?
सबै राम्रै हुनुहुन्थ्यो। हजुर
कतै चोटपटक अपाङ्ग केही भन्ने हुनुहुन्थेन?
नै केही हुन्न थियो, राम्रै हुनुहुन्थ्यो।
यत्रो वर्षसम्म उहाँहरू सम्पर्कमा नआउनुको अथवा घरमा घर जग्गा जमिन पनि होला होइन?
जग्गा जमिन त थियो। अनि माइला दाइ आइकन अब उनीहरूले जसले बेच्यान हामी बुवा आमासित जसले बेच्यान तिनीहरूले भन्छन् तिमीहरूको माइला दाइ आइकन बेच्यान हामीसित फेरि अन्त बेच्न लाग्छन्, पछि नै हाम्रै जग्गा यो बर्तन हामी किन्छौँ भनेर हामीसित बर्तन हामीले किने आमा अनि भनेर भन्नुहुन्थ्यो। अब दाइसित भेट भएको छैन, अब के थाहा, अब त्यहाँले अब त्यही भन्नुहुन्छ। त्यही भएर त्यहाँको आफ्नो छोरीलाई दिनुभयो त्यो जग्गा फेरि।
ए, माइल दाई बिचमा आउनु भएको थियो नेपाल?
अनि आउनु भएको थियो भनेर भन्नुहुन्छ त्यहाँहरूले। अब हामीलाई थाहै थिएन नै, हामी चण्डीगढतिर थियौँ।
तपाईँलाई थाहै छैन?
त्यहाँबाट जसले हाम्रो बुवा आमाहरू लग्नु भयो नि त्यहाँ उसले फुपूले, फुपू सासू हुन्छ त्यहाँले त्यहाँबाट अगाडि आइरहनु भएको थियो।
हजुर हजुर हजुर।
त्यही भएर अगाडि आएपछि त्यहाँहरूले त्यही भन्नुहुन्थ्यो। अनि त्यही भएर थाहा भयो मलाई पनि आउने बेला चाहिँ भन्ने, नत्र थाहा थिएन।
अब को को हराउनु भएको खास तपाईँको, ल भन्नुहोस् त।
अब यो बुवा आमा भइहाल्नु भयो, साइला दाइ अनि भाइ बहिनी हराउनु भएको छ। अनि त्यही भएर मैले तपाईँहरूलाई बोलाएँ।
ल भन्नुहोस्, अब उहाँलाई देख्नुहुने अथवा उहाँले आफै भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश छोड्नुहुन्छ?
अब सन्देश अब देखेपछि अब मलाई चिनेपछि अनि फोन गर्ने अनि कहाँ हुन्छ के हुन्छ कसैले देखेपछि अब यस्तो ठाउँ छन् भनिदिनु होला। अनि अब सबैले बुवा आमा भन्दा नि मलाई मेरो भाइ बिना पनि छैनन्, बुवा आमा पनि हुनुहुन्न, सबै बुवा आमा भाइ बिना म आफ्नो माइत जानेखेर मलाई जाने मन लाग्छ। कोही कसैले देखेपछि भनिदिनु ल।
खोज्नको लागि इन्डिया पनि जानुभयो
म इन्डिया त गएन, उहीँ हुने बेला साउलाई फोन गर्दाखेरि साउले गइए यहाँबाट भनिदियो। अनि त्यही भएर म कहाँ जाने हो खोज्न नदेखा, अनि कि यस्तो ठाउँ गएका छन् भनेर साउले भनिदिएपछि म जान्थेँ खोज्न। अनि अब यहाँबाट गइयो भने चाहिँ अब कहाँ जानुभयो कहाँ जानुभयो अनि कहाँ खोज्न जाने अरू।
र उहाँहरूले काम गरिरहेको ठाउँ चाहिँ सुरुमा उहाँहरू जति बेला नेपालबाट जानुभयो उहाँहरूले काम गरेको स्थान रहेको छ रामनगर अगाडि कालाढुङ्गी भन्ने ठाउँमा चाहिँ उहाँहरूले बाँदर, त्यहाँको कृषि बालीलाई जोगाउनको लागि बाँदर धपाउने काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँहरू सम्पर्कविहीन भइसकेपछि उहाँले खोजीका लागि हामीलाई बोलाउनु भएको छ।
अब बुवा आमाहरू अब नेपाल आउनुहुन्छ कि भन्ने लागेको थियो, आउनु भएन। अनि भाइ बिना कस्ता छन् के छन्, पहिला मैले छोड्दाखेरि सानो साना थिएँ। अनि भाइ बिनाको याद आउँछ, बुवा आमाको याद आउँछ। कहिले अब चाडपर्व आएपछि म बुवा आमा भइदिएपछि म माइत जाने थिएँ भन्ने लाग्छ। अनि कसैले दिदी भन्दाखेरि मलाई आफ्नै बहिनीले बोलाए जस्तो लाग्छ कि भाइहरूले अनि दिदी बहिनीहरूले दिदी भन्दाखेरि आफ्नै भाइ जस्तो लाग्छ, बहिनी जस्तो लाग्छ। मेरो पनि भाइ बिना भइदिए कति दिदी भन्दा भन्ने लाग्छ मलाई। कसैले दिदी अनि भन्दाखेरि भाइहरूले बहिनीहरूले भन्दाखेरि मेरो भाइ बिना जस्तो रहेछन् भन्ने लाग्छ मलाई। त्यही भएर कहाँ छन् के छन् अनि भन्ने लाग्छ। अनि नेपाल आएपछि हुन्थ्यो, अनि मेरो भाइ बिनासित भेट गर्ने थिएँ मैले अनि भन्ने लाग्छ।
नानी बाबुहरूले मामा घर जानु खोज्छन् होला।
मामा घर जानु खोज्छन्। अनि हाम्रो पनि बोही अनि हजुरआमा हजुरबा भइदिएपछि मामा घर जान्थ्यौँ। अनि मामाहरूसित कति कुराकानी गर्ने थियौँ, भेट गर्ने थियौँ। अनि कहिले भेटिनुहुन्छ कहिले आउनुहुन्छ मम्मी भनेर सोध्छन् मलाई। अब मैले नदेखेको कसरी यस्तो ठाउँ छन् अनि भनेर भनिदिने हो र।
कति कतिमा पढ्नुहुन्छ बाबुले, कतिमा नानीले कति?
छमा पर्छन् दुई भानाले। भन्न त बाबु पेटमा हुन्खेर दुई भानाले मेरो भाइ बिनाले झगडा गर्थे दिदी, अनि मलाई के अरे छोरी जन्माइदिनुला भन्थे। अब उसो भाइले फेरि भान्जा गराइदिनुला मलाई नि भन्थे। अब भगवान्को हातमा छ बाबु, के हुन्छ कस्तो हुन्छ भन्ने लाग्थ्यो। पहिला छोरी खराब भयो, त्यही भएर मलाई भान्जा गराइदिनुला दिदी भन्ने झगडा गर्थ्यो दुई भानाले। त्यो कस्तो याद आउँछ मेरो भाइ बिना भइदिए कति खेलाउँदान् कति रमाउँदान् अनि भन्ने लाग्छ। त्यही भएर कहाँ छन् कस्तो छन्, मोबाइल चलाउँछन् होला उनीहरूले पनि। अनि त्यही भएर मोबाइल चलाएपछि देखेपछि अनि मेरो दिदी हुन् भनेर चिन्लान्। मेरो भाइ बिना कहाँ छन् के छन् कस्ता छन्, बुवा आमा पनि अब कस्तो हुनुभयो के हुनुभयो। अनि साइला दाइ पनि हुनुहुन्थ्यो, अनि भाइ बहिनी अनि बुवा आमा हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहै छैन।